लगभग यो सरकार असफल भए जस्तो भयो। सरकार असफल हो, काम गर्न नसक्ने भने राजीनामा दिएर गए हुन्छ। यस्तो खालको चाहिँ प्रवृत्तिले हाम्रो समाज विकास पनि हुँदैन, समाज बन्दैन पनि। कति वर्ष पर्खिने हामीले? सरकारको काम सुन्ने भयो, सरकारको कामै छैन जस्तो भयो। प्रत्यक्ष निर्वाचित भएका सांसदहरूलाई भेट्नको लागि, कुरा गर्नको लागि, समस्या सुन्नको लागि मन्त्रीहरूसँग समय छैन भने के गरेर बस्छन् मन्त्रीहरू? के गर्ने अब मन्त्रीहरूले?
अब मैले यहाँनिर रोकेँ हजुरलाई।
राजीनामा दिए हुन्छ।
अब आउने 84मा चाहिँ तपाईँको 84को नारा पनि छ। 84मा चाहिँ यसरी नै तपाईँहरूका मन्त्रीहरू भएको खण्डमा अन्य पार्टीका पनि नेताहरू आयो भने त्यसरी नै गुनासो गरेको खण्डमा चाहिँ के हुन्छ होला त्यसो भए?
होइन, गुनासो गर्ने ठाउँ राख्दैनौँ भन्ने हो हाम्रो कुरा चाहिँ। कानुन बनाउने ठाउँमा मात्रै छौँ, सदनमा आएर हामी नीति निर्माणका कुराहरू मात्रै गर्छौँ। जनताका चाहिँ दुःख पीडा हामीले हेर्नुपर्छ। सरकारलाई गएर झकझकाउँदाखेरि सरकार छैन जस्तो गर्छ। कसले गर्छ त्यो जनताको काम? न गौरवपूर्ण इतिहास छ, न भविष्य छ। गौरवपूर्ण इतिहास भनेको उहाँहरूलाई त हामीले धन्यवाद दिइरहेका छौँ, यो व्यवस्था लिएर आइदिनु भयो। उहाँहरूले लिएर आइदिएकै व्यवस्थामा चाहिँ हामीले यो व्यवस्थामा गर्व गरेर एउटा राजनीतिक दलको रूपमा उदय हुन पायौँ, हामीले त धन्यवाद भनिरहेका छौँ नि। अब गौरवपूर्ण इतिहास हुनको लागि हामीले पनि के गर्नुपर्ने हो? अहिले भोलि हामीलाई चाहनु भएन, हामीले गरेको क्रियाकलापहरू जनतालाई मन परेन भने फ्यालिदिनु होला नि त, त्यसमा पनि हामीलाई केही पनि आपत्ति छैन। ल नयाँ आओ, नयाँ आएकाहरूले चाहिँ ल राम्रो गर है, मिलेर समाज बनाऊ भन्नुपर्नेमा अभिभावकहरूले हामीलाई चाहिँ यो गलत तरिकाले गलत खालको चाहिँ आरोप लगाएर न चाहिँ वर्तमान छ न चाहिँ भविष्य छ भनेर यस्तो खालको कुरा गरेको यो चाहिँ चित्त बुझ्दो भयो। मन्त्रीलाई चाहिँ नि भेट्न आउँछु होइन, भेट्छु भन्दाखेरि भेट्न समय दिनु हुँदैन। अब म सांसद जो चाहिँ जनताको चाहिँ आवाज बोकेर आएको छ होइन, जनताको प्रत्यक्ष चाहिँ मत लिएर आएको छ, सांसदलाई भेट्न पनि मन्त्रीहरूले चाहिँ आनाकानी गर्ने, मन्त्रीहरूले भेट्छन् चाहिँ कसलाई होइन?
भनेपछि तपाईँले जसरी अहिले दुःख पाइराख्नु भएको छ, तपाईँले जसरी जुन इच्छाले चाहिँ निर्वाचित हुनुभयो, इच्छा शक्ति जुन पदमा बसेका व्यक्ति नेताहरू छन् उहाँहरूको इच्छा शक्ति छँदै छैन त्यसो भए?
अब छैन त भन्नु पर्यो नि। त्यो बाटो बनाउनको लागि 6 महिना भइसक्यो ध्यान आकर्षण गरेको। अब सङ्घ र प्रदेशको चाहिँ सङ्घले भन्छ प्रदेशको जिम्मेवारी, प्रदेशले भन्छ सङ्घको जिम्मेवारी, कहाँ हो त? कसले गर्ने हो त त्यो काम? सरकारले नगर्ने भए मलाई दिनु नि त्यो जिम्मेवारी, म गर्छु, तुरुन्तै गर्छु म। होइन भने पदमा कुर्सीमा बसेपछि त गर्नु पर्यो नि। नगर्ने हो भनेदेखि त नैतिकताको आधारमा राजीनामा दिएर गए भइहाल्यो नि। अब कामै नगर्ने मन्त्रीको के काम लाग्यो त? पटक पटक मैले भनेको छु मन्त्रीलाई भेट्न आउँछु भन्दाखेरि पाइँदैन। मैले त यो धेरैवटा मन्त्रीहरूलाई चाहिँ भेट्नलाई चाहिँ विषयवस्तु लिएर गएँ, जनताहरूका मुद्दाहरू लिएर गएँ, भेट्न नै समय पाइँदैन। प्रत्यक्ष निर्वाचित भएका सांसदहरूलाई भेट्नको लागि, कुरा गर्नको लागि, समस्या सुन्नको लागि मन्त्रीहरूसँग समय छैन भने के गरेर बस्छन् मन्त्रीहरू? के गर्ने अब मन्त्रीहरूले?
अब मैले यहाँनिर रोकेँ हजुरलाई,
राजीनामा दिए हुन्छ।
अलि बिचमा हेर्ने, बिचमा हेर्नु है, फ्रेम मिलेन।
चाहिँ यो विशेष गरेर तपाईँले यो भनिराख्नु भएको छ, अब आउने 84मा चाहिँ तपाईँको 84को नारा पनि छ। 84मा चाहिँ यसरी नै तपाईँहरूका मन्त्रीहरू भएको खण्डमा अन्य पार्टीका पनि नेताहरू आयो भने त्यसरी नै गुनासो गरेको खण्डमा चाहिँ के हुन्छ होला त्यसो भए?
होइन, गुनासो गर्ने ठाउँ राख्दैनौँ भन्ने हो हाम्रो कुरा चाहिँ। किनभनेदेखि एउटा मन्त्रालय भनेको सरकार हो, मन्त्रालय भनेको सरकार नै हो, उसले चाहिँ त्योसँग सम्बन्धित विषयवस्तुहरू द्रुत गतिमा कार्यान्वयन गर्नुपर्छ। पटक पटक 6 महिना भइसक्दाखेरि एउटा बाटो नबन्ने हुन्छ। बाटो त्यहाँमाथि कस्तो बाटो भन्नुहुन्छ भने पुरै गाउँ नै बगाउन सक्ने, त्यहाँ पुरै एउटा गाउँ बस्तीकै एउटा ठुलो जोखिममा परेको अवस्था। काठमाडौँ जिल्ला राजधानी, नेपालको राजधानी जस्तो ठाउँमा यस्तो स्थिति छ भनेदेखि कल्पना गर्नुहोस् नेपालका अन्य ठाउँहरूमा, एकदम दूरदराजका ठाउँहरूमा कस्तो होला। काठमाडौँमा त मैले पटक पटक यसरी ध्यान आकर्षण गराउँदाखेरि, पटक पटक फलोअप गर्दाखेरि पनि भएको छैन भने नेपालभरिको स्थिति के होला? मन्त्रीहरू के गरेर बसेका छन्? सरकारको काम सुन्ने भयो, सरकारको कामै छैन जस्तो भयो। बरु हामीलाई जिम्मामा दिएदेखि त हामीले गर्थ्यौँ नि त। अहिले अब संविधानले के भनेको छ? सांसदको काम भनेको कानुन बनाउने मात्रै भनेको छ। कानुन बनाउने ठाउँमा मात्रै छौँ, सदनमा आएर हामी नीति निर्माणका कुराहरू मात्रै गर्छौँ। जनताका चाहिँ दुःख पीडा हामीले हेर्नुपर्छ। सरकारलाई गएर झकझकाउँदाखेरि सरकार छैन जस्तो गर्छ। कसले गर्छ त्यो जनताको काम? यो चाहिँ एकदमै एकदम डरलाग्दो स्थिति पैदा भइसकेको छ। त्यही भएर त मैले भनेको नि, मैले भनेको छु हेर्नुहोस्, अहिले हामी यो अहिलेको राजनैतिक व्यवस्थामा चाहिँ सङ्घीय यो संरचना छ, यो सङ्घीय संरचनामा प्रदेश भएको भएर सहजीकरण हुन्छ भनेर यो प्रदेशको संरचना ल्याइएको त होला नि होइन।
अब के हुन सक्छ त त्यसो भए?
तर के देखियो भने यो प्रदेशको संरचना भएर झन् धेरै अप्ठ्यारो, उसले उसलाई उसले उसलाई आफ्नै ठाउँको काम गराउन पनि अब यति चाटेर धाउनु पर्ने भयो कि कसले गर्ने हो, कसको जिम्मेवारी भएन होइन।
तपाईँहरूको धारणा प्रदेश पनि अब खारेजी हुनुपर्छ भन्ने हो?
प्रदेशको यस्तो खालको संरचना, प्रदेशको संरचना हामीलाई चाहिँदैन। यो सुधार्नुपर्छ, एकदम सुधारिएर सानो हुनुपर्छ भनेर हाम्रो पार्टीले भनेको छ।
कस्तो खालको चाहियो त त्यसो भए? कस्तो खालको?
सानो भइसकेपछि त्यो कोअर्डिनेसन गर्ने काम गर्नु पर्यो क्या, यसको मोडेलको बारेमा छलफल गर्नु पर्यो। यो संसद भवन के को लागि? यो संसद भवनमा यस्ता विषयमा छलफल गर्नुपर्ने होइन र जनताको समस्याको बारेमा छलफल गर्नुपर्ने होइन र। यहाँ के हुन्छ, एउटा पार्टीले अर्को पार्टीलाई छेडखानी गरेर समय बितिरहेको छ होइन। ठुला ठुला दलहरूका हेर्नुहोस्, एउटाले अर्कोको छेडखानी गरेर समय बिताइराखेका छन्। जनताको मुद्दामा कहिले बहस गर्ने होइन? हाम्रा यस्ता चाहिँ बाटो भत्केका मिटर ब्याजका पीडितहरूका कुराहरू छन् होइन, धेरै खालका पीडाहरूका बारेमा कहिले संसदमा बोल्नु पर्दैन।
त्यहाँ बोलेको आवाज त सुनिँदै सुन्नु, तपाईँहरू बोल्नुहुन्छ, तपाईँहरूको आवाज त पनि दबाइएको देखिरहेको छ नि त्यहाँ।
यो चाहिँ गलत भयो। त्यही भएर त भनेको नि, त्यस्तो मन्त्रीहरूको काम छैन, यस्तो सरकारको काम छैन। सरकारको काम शून्य भयो, लगभग लगभग यो सरकार असफल भयो जस्तो भयो। सरकार असफल हो, काम गर्न नसक्ने भने राजीनामा दिएर गए हुन्छ। यस्तो खालको चाहिँ प्रवृत्तिले हाम्रो समाज विकास पनि हुँदैन, समाज बन्दैन पनि। कति वर्ष पर्खिने हामीले होइन? यो पालि त परिवर्तन होला भन्ने हामीले अपेक्षा गरेका छौँ। यो 5 वर्षमा पनि परिवर्तन हुनको लागि हामीले यत्रो झकझक्याउँदाखेरि त केही पनि हुन नसक्दो रहेछ भनेदेखि यो व्यवस्थामा चाहिँ यी खालका चाहिँ मन्त्रीहरू बसेर के हुन्छ? यो व्यवस्थामा काम गर्ने खालका मान्छेहरू आउनु पर्यो नि। यो व्यवस्थामा चाहिएको मान्छेहरू त एकदम काम गर्ने द्रुत गतिमा हुनु पर्यो नि। उनीहरूलाई थाहै छैन भने एउटा कुरा, तर पटक पटक गएर ध्यान आकर्षण गराएको विषय पनि काम गर्न नसक्ने हो भनेदेखि किन बसिरहेका छन् त्यो पदमा?
बिग्रेको चाहिँ कहाँ नजिक छ त्यसो भए?
सबै ठाउँमा बिग्रेको छ, सबै ठाउँमा बिग्रेको भत्केको छ।
जनताहरू पनि बिग्रिनु भएको छ।
जनताहरूको पनि यस्तो छ, हेर्नु, सामाजिक जागरण अहिले समाजलाई चाहिएको छ। हरेक ठाउँमा चाहिँ एउटा यो समाजमा चाहिँ कस्तो खालको प्रवृत्ति हाबी भइसक्यो भनेदेखि आरोप लगाउने अनि सबै कुरामा चाहिँ हिलो छाप्ने प्रवृत्ति हाबी भएको छ। राम्रो कुरालाई राम्रो भन्ने, नराम्रो कुरालाई नराम्रो भन्ने जुन एउटा चाहिँ तटस्थ खालको चाहिँ बस्ने खालको जमात चाहिँ हाम्रो समाजमा एकदम कमी भइसकेको छ।
के कारणले यो चाहिँ?
हेर्नुहोस्, यो राजनैतिक दल हुनसक्छ, वितृष्णा हुनसक्छ होइन। मानिसहरूले चाहिँ अब आफ्नो ठाउँमा विकास भएको, एकदम द्रुत गतिमा विकास भएको देख्न चाहन्थे, त्यो नभएको कारणले हुनसक्छ होइन। अब अहिलेको बेरोजगारी हुनसक्छ, धेरै खालका कुराहरू छन् जसले चाहिँ मान्छेलाई एकदम पीडा पुर्याइरहेको छ क्या। मान्छेसँग धैर्यता भएन भनेदेखि अनेक खालका कुराहरू आउँछन्, नकारात्मक कुराहरू आउँछन्।
तर म एउटा प्रश्न गर्न चाहेँ, जुन पुराना राजनीतिक दलले चाहिँ यो जुन नयाँ आएका राजनीतिक दलहरूलाई चाहिँ यिनीहरू चाहिँ केही समयको लागि स्ट्यान्ड गर्न मात्रै आएका हुन्, यिनीहरू चाहिँ केही समय पछाडि आफै विलय हुन्छन् भन्ने किसिमको प्रश्न पनि हामीले सुन्यौँ।
मेरो विचारले यस्तै कुराहरू होला।
त्यसमा चाहिँ तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो?
त्यही त भनेको, अब उहाँहरू के भनिरहनु भएको छ भनेदेखि न गौरवपूर्ण इतिहास छ न भविष्य छ। गौरवपूर्ण इतिहास भनेको उहाँहरूलाई त हामीले धन्यवाद दिइरहेका छौँ, यो व्यवस्था लिएर आइदिनु भयो। उहाँहरूले लिएर आइदिएकै व्यवस्थामा चाहिँ हामीले यो व्यवस्थामा गर्व गरेर एउटा राजनीतिक दलको रूपमा उदय हुन पायौँ, हामीले त धन्यवाद भनिरहेका छौँ नि। अब गौरवपूर्ण इतिहास हुनको लागि हामीले पनि के गर्नुपर्ने हो? अहिले के कलेजहरूमा गएर, सडकहरूमा गएर ढुङ्गा टायर ढुङ्गा माटो गरेर हान्दै के गर्दै गएर यस्तो खालको क्रियाकलाप गर्नुपर्ने हो? गौरवपूर्ण इतिहास भनेको के हो? हाम्रा पनि पार्टीका नेताहरूले चाहिँ नि गएर चाहिँ सडकहरू जाम गरिदिने होइन, आगो लगाइदिने, यस्तो खालका क्रियाकलाप गरिदिनु पर्ने हो कि के भनेको हो त्यो? अब भविष्यको कुरा गर्नुभएको छ, भविष्य कसले देखेको छ? उहाँहरू के त्रिकालदर्शी बाबाहरू हुनुहुन्छ? हाम्रो भविष्य तुरुन्तै देखिदिइहाल्ने होइन? भविष्य छैन भन्नुभएको छ। हामी त इमानको जगमा उभिएर राजनीति गरिरहेका छौँ, सके जति हामी गर्छौँ। भोलि हामीलाई चाहनु भएन, हामीले गरेको क्रियाकलापहरू जनतालाई मन परेन भने फ्यालिदिनु होला नि त, त्यसमा पनि हामीलाई केही पनि आपत्ति छैन। हामीले राम्रो काम गरेनौँ, हाम्रो यो समाजको लागि कामै गर्न सकेनौँ भनेदेखि जनताको जे इच्छा हुन्छ त्यसमा हामी सहर्ष स्वीकार गरेर अगाडि बढ्छौँ। त्यो भएको कारणले यो खालको भाष्य जुन पुराना दलहरूबाट आक्षेप लाग्ने गर्छ नि, ल नयाँ आओ, नयाँ आएकाहरूले चाहिँ ल राम्रो गर है, मिलेर समाज बनाऊ भन्नुपर्नेमा अभिभावकहरूले हामीलाई चाहिँ यो गलत तरिकाले गलत खालको चाहिँ आरोप लगाएर न चाहिँ वर्तमान छ न चाहिँ भविष्य छ भनेर यस्तो खालको कुरा गरेको यो चाहिँ चित्त बुझ्दो भएन।
यो स्ट्याटसमा एउटा कुरा बलात्कारको विषय लेख्नु भएको छ, यो चाहिँ खास यसको बारेमा चाहिँ स्पष्ट गरिदिनुहोस्।
मैले हिजो पनि भनेको थिएँ, अहिले यो पटक पटक यो विषय आइरहेको छ, एक कुरा स्पष्ट छ नि, जुनसुकै उमेर समूहमा पनि यदि सहमति नलिकन कसैले कसैलाई जबरजस्ती गर्छ भने त्यो बलात्कार हो। तपाईँहरू सबै हामी सबैले मान्ने कुरा यही होइन त, जबरजस्तीहरू कसैलाई गर्छ भने त्यो बलात्कार हो। तर मैले के भनेको भनेदेखि 18 वर्षभन्दा मुनिको हकमा चाहिँ 18 वर्षभन्दा मुनिका बालिकाहरूले चाहिँ सहमति दिएको भए तापनि 18 वर्षभन्दा मुनिका बालिकाहरूसँग सहमति लिएर पनि यदि त्यहाँ यौन सम्बन्ध भएको छ भनेदेखि त्यसलाई चाहिँ नि त्यो बलात्कार मान्ने भनेर भनेको छ। जस्तो 18 वर्षभन्दा माथिको र 18 वर्षभन्दा मुनिको बालिका बीच भएको यौन सम्बन्धको बारेमा अलग तरिकाले हामीले हेर्नुपर्छ भनेदेखि यो 18 वर्षभन्दा मुनिका बालबालिका जस्तो सेम उमेरका बालबालिकाको बिचमा भएको यौन सम्बन्धलाई चाहिँ बलात्कारको व्याख्या गर्दै गर्दा क्लस्टरिङ गरेर हेर्नुपर्छ क्या। जस्तो 17 वर्षको केटा र 17 वर्षको केटी बिच चाहिँ यौन सम्बन्ध हुन्छ, एकदम सहमतिमा हुन्छ, एकदम हाँसी खुसी हुन्छ भनेदेखि नेपालको कानुनले के भन्यो भनेदेखि 17 वर्षको केटी चाहिँ उसले मन्जुरी दिएको भए तापनि ऊ चाहिँ पीडित भयो, अनि केटा जो हुन्छ जसले सहमतिमै चाहिँ यौन सम्बन्ध राखेको थियो ऊ चाहिँ बलात्कारी भयो। नेपालको कानुनले चाहिँ समान आँखाले हेरेन, 18 वर्षभन्दा मुनिको हकमा चाहिँ एज अनुसारले एज ग्यापको आधारमा हामीले बलात्कार भएको हो कि होइन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ भनेर भनेको हो। मैले यो रोमियो जुलियट ल भन्ने छ संसारभरि, यो अहिले चाहिँ यसको बारेमा चर्चा पनि भइरहेको छ, धेरै देशहरूमा यसको बारे कानुन पनि बनिराखेको छ। नेपालको हकमा पनि हामीले यो रोमियो जुलियट ल लिएर आउनको लागि चाहिँ ढिला भइसक्यो, किनभने अहिले बाल सुधार गृहमा हामीले डेटा हेऱ्यौँ भनेदेखि सरकारी डेटाले चाहिँ कम्ती देखाउँछ, अनि यो चाहिँ अन्य ठाउँहरूबाट गरेकै यो डेटाहरू हेर्दाखेरि चाहिँ अहिले सबैभन्दा धेरै बाल सुधार गृहमा चाहिँ जबरजस्ती करनीमा चाहिँ परेका चाहिँ बालकहरूको सङ्ख्या धेरै छ। अब जबरजस्ती गरेको, एकदम बलात्कार नै गरेको भने उनीहरूलाई अलग तरिकाले हेर्नुपर्छ, तर सहमतिमा भएको यौन सम्बन्ध हो भनेदेखि त्यसलाई अलग तरिकाले हेर्नुपर्छ, त्यो बलात्कार चाहिँ होइन भनेर भन्न खोजेको। यसको बारेमा कुरा स्पष्ट नै छ। अब हिलो च्याप्न खोज्नेहरू आदि काट्छन्, मिलाउँछन्, मिलाएर यसले यसो बोलेकी हो भनेर भन्छन्, त्यसमा यो सत्यको जगमा उभिएर बोल्ने कारणले गर्दाखेरि त्यसमा खासै वाद विवाद गर्नुपर्ने विषय होइन, यही नै हो।
हस्, धन्यवाद।
धन्यवाद।
धेरै धेरै।